आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 10 जुगेडामा रहेको जनकल्याण माध्यमिक विद्यालयमा पुगेका छौँ। शैक्षिक सत्र 2081 को एसईई परीक्षाको नतिजामा यो विद्यालयबाट 3 जना विद्यार्थीले परीक्षा दिएकोमा एकजना पनि पास भएन। यहाँबाट 0, 0 नतिजा आएको छ। धनगढी उपमहानगरपालिका जस्तो ठाउँ, जुगेडा राम्रो ठाउँ, यो ठाउँमा रहेको यो विद्यालयको नतिजा किन शून्य आयो त? आज हामी यसको जवाब खोज्नको लागि, कारण पत्ता लगाउनको लागि, किन जिरो नतिजा आयो त यो बुझ्नको लागि यो विद्यालयसम्म पुगेका छौँ। वास्तवमा अहिलेको समयमा 3 जनाले परीक्षा दिएर एकजना पनि पास भएको छैन। यो दुःख लाग्दो विषय हो। एक त कक्षा 10 मा जम्मा 3 जना विद्यार्थी मात्र यत्रो स्कुल, मावि स्कुल कक्षा 12 सम्म सञ्चालनमा भएको विद्यालयबाट 3 जनाले मात्र एसईईमा परीक्षा दिनु यो दुःखद विषय हो। विद्यार्थी सङ्ख्या अत्यन्तै कम रहेछ भन्ने बुझिन्छ भने अर्को कुरा एकजना विद्यार्थी पास भएन, शून्य नतिजा आयो। यो हुँदाखेरि अब प्रश्न चिन्ह खडा भएको छ। धनगढी उपमहानगरपालिकामा जसरी शिक्षा क्षेत्रको सुधारको लागि चाहिँ निकै राम्रा कामहरू भएका छन्, सुदूरपश्चिममै उदाहरणीय कामहरू चाहिँ धनगढी उपमहानगरपालिकाले गरिरहेको छ। तर धनगढी उपमहानगरपालिकाभित्रै रहेको यो विद्यालयको नतिजा शून्य आउँदा धनगढी उपमहानगरपालिकामाथि पनि प्रश्न चिन्ह खडा भएको छ। किन नतिजा शून्य आयो त? शिक्षकहरूको लापरवाही हो कि, अभिभावकहरूको कमी कमजोरी हो कि, विद्यार्थीको कमी कमजोरी हो कि, के हो त? यहाँ केही समस्या छन् कि, कुनै त्यस्तो ठुलो समस्याको कारणले गर्दा राम्रोसँग पढाइ भएन कि, अथवा के हो त? सबैले जिरो नतिजा देख्छन्, तर त्यो जिरो आउनुको कारण के हो हामी खोतल्छौँ। यसैले हामी यो विद्यालयसम्म पुगेका छौँ र हामी यो विद्यालयका चाहिँ आज शिक्षकसँग, प्रधानाध्यापकसँग र व्यवस्थापन समितिकाहरूसँग चाहिँ हामी कुराकानी गरेर चाहिँ सत्य तथ्य के हो त्यो बुझ्ने प्रयास गर्नेछौँ। वर्षभरि पढाएर एकजना पनि विद्यार्थी पास नहुनु भनेको यो एकदमै दुःखद विषय हो, यो गम्भीर कुरा हो। यसलाई सामान्य रूपमा हेर्नु हुँदैन हामीले, किनभने विद्यालय भनेको त्यस्तो ठाउँ हो जो चाहिँ हाम्रो देशका भविष्यका कर्णधारहरू यो विद्यालयमा पढिरहेका छन्। यो देशका भोलिका युवाहरू, भोलिका यो देश बनाउने नेताहरू, भोलिका डाक्टरहरू, इन्जिनियरहरू सबै भनेका विद्यालयबाट उत्पादन हुने हो। तर त्यो विद्यालयमा 10 कक्षामै विद्यार्थी फेल भएर त्यही रोकियो भने इन्जिनियर, डाक्टर, पाइलटदेखि देशलाई आवश्यक पर्ने दक्ष जनशक्ति कसरी उत्पादन हुन्छ? त्यसपछि हामीले यदि 10 क्लासमा विद्यार्थीहरू चाहिँ रोकिन थाल्यो भने, फेल हुन थाल्यो भने विकल्प भनेको हाम्रा युवाहरू भोलि गएर विदेश जाने काम मात्र हो, विदेशमा गएर मजदुरी गर्ने मात्र हो नि हो। त्यसैले चाहिँ हामीले शिक्षा क्षेत्रलाई चाहिँ सुधार गर्नुपर्छ। सबभन्दा पहिला हामी सडक बनाउँदै गरौँला, भत्केकै सडकमा हिँडौँला, 2-4 वर्ष केही फरक पर्दैन। 2-4 वर्ष अहिलेका बाबुआमाहरू, अभिभावकहरू इन्डिया गएर कमाउलान्, मजदुरी गर्लान्, त्यो पनि समस्याको कुरा भएन। तर भविष्यको जो देशको भविष्य हो ती विद्यार्थीहरू चाहिँ अहिले 10 क्लासमै फेल हुनु भनेको त्यो अहिले होइन, 10 वर्षपछिको यो देशलाई नै सङ्कट पर्छ। त्यसैले यो देशको प्रतिष्ठासँग जोडिएको, देशको भविष्यसँग जोडिएको क्षेत्र भनेको शिक्षा क्षेत्र हो। त्यसैले सबभन्दा पहिला विकास हुनुको लागि शिक्षा क्षेत्रको चाहिँ विकास हुन जरुरी छ हो। यसैले गर्दा हामी प्रत्येक विद्यालयमा गएर चाहिँ हरेक विद्यालयलाई किन शून्य नतिजा आयो यो विषयमा चाहिँ हामी झकझकाइरहेका छौँ, बिउजाइरहेका छौँ। कतै उहाँहरू सुत्नु भएको छ कि, शिक्षकहरू, अभिभावकहरू, व्यवस्थापन समितिहरू निदाउनु भएको छ कि, उहाँहरूलाई हामी बिउजाउनुको लागि विद्यालयसम्म आएका छौँ। र अब हामी थप यो विद्यालयको अवस्था यहाँलाई देखाउनेछौँ। गत शैक्षिक सत्रमा शून्य नतिजा ल्याउने जनकल्याण माध्यमिक विद्यालयको बाहिरी वातावरण हेर्दा, भवनहरू हेर्दा राम्रै देखिन्छ। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ दुई तले बिल्डिङ छ, त्यसै गरी यसको साइडमा यता पनि दुई तले राम्रै बिल्डिङ छ भने उतापट्टि चाहिँ टिनको अर्को बिल्डिङ छ। यतापट्टि देखाउनु होला, यतापट्टि पनि लगभग राम्रै बिल्डिङ छ। यो खेल्ने मैदान पनि यहाँ लगभग लगभग राम्रो ठुलो मैदान देख्न सकिन्छ। तर यहाँ समस्या भनेको एउटै हो कि राम्रो नतिजाको, नतिजा राम्रो आएन, जिरो नतिजा आयो। त्यसैले हामी यो विद्यालयसम्म पुग्न बाध्य भएका छौँ। र अब हामी र यति बेला हामी जनकल्याण माध्यमिक विद्यालयको कक्षा 3 मा आएका छौँ। र विशेष गरेर कक्षा 3 भित्र हामी किन प्रवेश गऱ्यौँ भन्दाखेरि अहिले एसईईको नतिजाको रिपोर्टिङ गरिराख्दाखेरि चाहिँ भोलि गएर कक्षा 10 को परीक्षा दिने विद्यार्थी यी पनि हुने त एकपटक, तर अहिले कक्षामा जम्मा दुईजना दुईजना चारजना विद्यार्थी मात्र हामी यहाँ देख्न सक्छौँ कक्षा 3 मा। यो पछिल्लो समय सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूको खडेरी परिरहेको छ। सानो क्लासहरूमा चाहिँ विद्यार्थी भेट्टाउन एकदमै गाह्रो छ। अहिले सरले चाहिँ 4 जना विद्यार्थीलाई पढाइराख्नु भएको छ। यो विषयमा अब किन हो त, यो एउटा चिन्ताजनक विषय हो। यो विषयमा पनि हामी सबैले सोच्नु जरुरी छ। यदि समयमै सोचेर हामीले चाहिँ यो किन यो विद्यार्थी सङ्ख्या घटिरहेको छ त? यो समस्या समाधानको लागि चाहिँ यदि सम्बन्धित निकायहरूले चाहिँ काम गर्ने होइन भने अबको केही समयपछि यी 4जना विद्यार्थी पनि प्राइभेटतिर गयो अथवा अरू ठाउँ गयो भने सरले यहाँ कसलाई पढाउने? त्यसपछि त यहाँ त प्रश्न एकदमै ठुलो समस्या हुन्छ नि। शिक्षक भएपछि विद्यार्थी हुनु पर्यो, विद्यार्थी छैन शिक्षक मात्र भएर त काम भएन त्यसपछि हो। यसैले हामी सरसँग थोरै यो विषयमा यो समस्या के हो, यो समस्यालाई चाहिँ हामीले कसरी चाहिँ अब न्यूनीकरण गर्नु पर्ला भनेर सरसँग कुराकानी गर्न गइरहेका छौँ। सर, हार्दिक स्वागत छ हजुरको सुरुमा।
धन्यवाद। मेरो नाम लोकराज जोशी हो, म प्रावि शिक्षक हुँ।
4जना विद्यार्थी पढाइराख्नु भएको रहेछ, यो क्लासमा 3 कक्षामा 4जना विद्यार्थी हुन् कि आज कोही अब्सेन्ट?
पाँचजना सबै टोटल भनेको 5जना हो। आज चाहिँ 4जना उपस्थित छन्।
ल हेर्नुहोस् त, कक्षा 3 मा 5जना विद्यार्थी, यो त एकदमै दुःख लाग्दो विषय हो नि।
एकदम दुःख त हामीलाई पनि लागेको छ, नलागेको त होइन। अब यहाँ के भइदियो भने गाउँमै राणा समुदायको एकजनाले चाहिँ बोर्डिङ स्कुल खोलेका छन् र यो सरकारी स्कुलप्रति मान्छेको धारणा नै गलत भएको छ कि। अब पढाइ चाहिँ नभए होइन, हामी पढाइरहेको छौँ, मेहनत गरिरहेको छौँ होइन। अब स्कुलमा पनि हामी चाहिँ अभिभावकहरूलाई बोलाउँछौँ, अभिभावकहरू पनि जम्मा हुँदैनन्। यहाँको प्रमुख चाहिँ समस्या भनेको के हो भने अहिले हामीले 500 जनाको अभिभावकलाई चाहिँ चिठी लेख्यौँ भने 5जना पनि उपस्थित हुँदैन। हुन त हामीहरूको यो देशकै प्रचलन के छ भने एकले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, आउबाट चाहिँ झाडा टार्ने चाहिँ यो प्रक्रिया नै छ पहिल्यैदेखि नै। तर यहाँको समस्या भनेको चाहिँ अभिभावक उपस्थित नहुनु प्रमुख समस्याको रूपमा रहेको छ। र विद्यार्थीहरू पनि के छ भने अब स्कुलमै नआउने अनि एकदम गरिब जेहेन्दार विद्यार्थीहरू चाहिँ हुने, घरमा खेतीपाती गर्नुपर्ने, आज चाहिँ यो काम गर भन्ने स्कुलमा नपठाउने, अनि किन आएन त भन्ने प्रश्नमा हामीले चाहिँ अभिभावकलाई बोलायो भने अभिभावक उपस्थित नहुने, यो प्रमुख समस्या छ कि यहाँको।
जस्तो हजुरले सरस्वती आफ्नो कुरा त भन्नुभयो होइन, तर हामीलाई चाहिँ यसो हेर्दाखेरि के लाग्यो भने तपाईँहरूको कक्षा 10 को गत शैक्षिक सत्रको नतिजा शून्य आएको छ।
हजुर।
अब अभिभावकले यो विद्यालयमा किन आउने, अभिभावक कसरी आउने त, कसरी विश्वास गर्ने त अभिभावकले यहाँ विद्यालयमा आएर पनि के नै हुने हो? तपाईँहरूप्रति के अरे अभिभावकहरूले जब आशै मारिसकेका हुन् कि
हो नै यस्तो हुन्छ। यो यसमा के छ भने मैले सुरुमै भने कि विद्यार्थीहरू उपस्थितै भएन भने हामीले कसलाई पढाउने त होइन। अनि त्यो के भयो भने अभिभावकहरू उपस्थित नहुँदाखेरि विद्यार्थीहरू पनि स्कुलमा नआउने, अभिभावकलाई बोलाउँदाखेरि अभिभावक पनि नआउने, अनि नआएपछि त हामीले आज के पढायौँ त विद्यार्थीलाई त थाहा हुँदैन। अभिभावकलाई पनि मेरो छोराछोरी के पढिरहेछ कि छैन, यसले चाहिँ के कति प्रगति गरिरहेछ भन्ने चासोको विषय नै छैन कि।
ल चासो नै छैन, चिन्ता नै छैन कसैलाई। अब जस्तो यी विद्यार्थीहरू छन् नि सर, यही वडामा वडा नम्बर 10 मा पनि एउटै वडामा धेरैवटा विद्यालयहरू छन्। अब चाहिँ के गर्नु पर्यो, यो विद्यालयहरू मर्ज गरेर चाहिँ भनौँ एउटा विद्यालयको सङ्ख्या थोरै बनाएर पढाउनु पर्यो कि होइन?
यो मतलब
यहाँ एउटा कुरा, यत्रो ठुलो बिल्डिङ छ, ठुलो कक्षा कोठा छ, यहाँ 40-50 जना अट्ने कक्षा कोठामा 5जना पढाएर अनि शिक्षकहरूले मात्र राज्यले भार किन बोक्ने भन्ने प्रश्न पनि अब खडा हुँदैछ कि त्यो हामीले गर्दा तपाईँहरूले चाहिँ फेरि शिक्षकमाथि कडा प्रहार गर्यो भन्ने पनि लाग्न सक्छ।
नै एकदम त्यो ठिक छ,
तर एउटा वास्तविक कुरा के हो भने अब चाहिँ सामुदायिक विद्यालयहरूमा शिक्षकलाई मात्र तलब खुवाएर चाहिँ राज्यलाई किन आर्थिक भार बोकाउने भन्ने प्रश्न पनि आउँदैछ।
त्यो त एकदमै ठिक हो। यो मर्च मात्र प्रमुख समस्या चाहिँ समाधान होला जस्तो मलाई लाग्दैन। किन मर्च भयो भने पनि ल 5जना हुने ठाउँमा 10जना होला, त्यसमा पनि फेरि हामीले त्यो प्रगति गर्न सकेनौँ, हामीले त्यो मोटिभेसन गर्न सकेनौँ, अभिभावकलाई चाहिँ जागरण गर्न सकेनौँ। ए पढाइ त चाहिँ यत्रो लगानी छ हेर्नुहोस्, प्रत्येक कुरामा चाहिँ त्यो यी बेन्चहरू खाली छन् जम्मै होइन। अनि साधनहरू पनि चाहिँ शैक्षिक सामग्रीहरू पनि प्रशस्त चाहिँ नेपाल सरकारले दिएको छ, सबै कुरा छ, योग्य टिचर पनि छन्। दसौँ बिसौँ हजार मान्छेमा एकजना चाहिँ दुईजना मात्रै पास हुन्छन्, अयोग्यता पनि होइन। तर के भने त्यो सरकारी स्कुलप्रति मान्छेको जुन धारणा छ त्यो धारणालाई चिर्नुपर्ने जरुरी छ क्या।
अब यसलाई कसरी चिर्ने त, कसले चिर्ने? धनगढीमा गोपाल हमालले मेयरमा जित्नुभयो, सामुदायिक विद्यालयको सुधार गर्छु भन्नु, लगभग लगभग सुधार केही कुराहरूमा देखिया पनि छ। तर केही विद्यालयहरू छन् जस्तो जनकल्याण माध्यमिक विद्यालय यो भयो, हाम्रो 7 नम्बर वडामा छ अर्को एउटा के अरे शिव माध्यमिक विद्यालय भयो, 17 नम्बरमा भयो एउटा विद्यालयबाट एकजना मात्र पास।
हो केही छन्
तपाईँहरू 3-4वटा विद्यालयहरूको नतिजा चाहिँ अत्यन्तै कमजोर देखियो क्या।
हो मैले
तपाईँहरूले यसले गर्दाखेरि तपाईँहरूले गर्दा चाहिँ अहिले धनगढी उपमहानगरपालिकालाई नै गाह्रो परिरहेको छ क्या। भनेपछि यसमा तपाईँहरू यदि हुँदाखेरि तपाईँहरू आफ्नो गल्ती कमी कमजोरी तपाईँहरू कतै चुक्यो भन्ने सोच्नुहुन्छ कि?
नै अहिले एकदम एकदम स्वीकार गर्छौँ हामी, त्यो स्वीकार गर्छौँ। तलबाट नै जग कमजोर भयो भने नै माथि चाहिँ पनि कमजोर हुने हो। अब यसमा थोरै के म भन्न चाहन्छु भने नगरपालिकाले पनि अलिक दृष्टिकोण कम गरेको जस्तो लाग्छ मलाई। किन भन्दा अहिलेको चाहिँ यो जस्तै हाम्रो त्यो लेखा पढाउने धेरै विद्यार्थीहरूले लेखा लागेको छ, लेखा लागेर शून्य हाम्रो आउने थिएन, समयमा चाहिँ टिचर पठाइदिएन।
भने
माघमा चाहिँ टिचरले राजीनामा गरेको छ, फागुन चैतमा आएर जब परीक्षाको मुखमा आउँछ तब टिचर आउँछ भनेपछि त कमजोरी त उहाँको पनि रह्यो, कमजोरी हाम्रो पनि छ, कमजोरी अभिभावकको पनि छ, सबैको कमजोरी त सबै मिलेर नै बन्ने हो नि त।
संस्था भनेको एकजनाले बनाएर बन्दैन, सबै लागेपछि बन्ने हो क्या। त्यसैले त्यसमा अलिकति दृष्टिकोण चाहिँ नगरपालिकाले पनि हेरिदिनु पऱ्यो। हामीसँग टिचर छ नभए होइन, विद्यार्थी चाहिँ एकदमै न्यून हुनाको कारण के हो भने ठाउँ ठाउँमा बोर्डिङमा हामीप्रति चाहिँ अभिभावकहरूको विश्वास नहुनु हो। त्यो विश्वास जगाउन हामी सबै लाग्यौँ भने पक्कै पनि सफल होला जस्तो लाग्छ मलाई। त्यसका लागि चाहिँ नेतृत्ववर्गले पनि लाग्नु पऱ्यो, स्कुलको चाहिँ प्रहरीले पनि लाग्नु पऱ्यो, शिक्षकले पनि लाग्नु पऱ्यो। ए किन आएनन् त खोजी नीति गर्नु पऱ्यो कि। अब यहाँ के छ भने स्कुलमा चाहिँ अभिभावकहरू आउँदैनन्, अब एकचोटि गऱ्यो, दुईचोटि गऱ्यो, तिनचोटि गऱ्यो, बोलायो आएनन्, अब यो सरहरू पनि निदाएको, अभिभावक पनि निदाएको, अन्य संस्था पनि निदाएको जस्तो देखिन्छ कि।
तपाईँलाई एउटा तितो प्रश्न गरौँ सर, प्राइभेट स्कुलमा विद्यार्थी आएन, स्कुलसम्म विद्यार्थी पुगेन भने उनीहरूलाई पैसा आउँदैन क्या, उनीहरूको व्यापारै ठप्प भइहाल्छ, उनीहरूको त रोजीरोटी खोसिन्छ।
आउँदैन,
तर सामुदायिक विद्यालयमा त्यो छैन नि त।
खुसी
तपाईँहरूलाई यहाँ एकजना पढाए पनि 40जना पढाए पनि विद्यालयमा विद्यार्थी आए पनि नआए पनि तपाईँले पत्र जतिसुकै पत्र काटे पनि आखिर तपाईँहरूको रोजीरोटी त खोसिँदैन नि त, तपाईँको पैसा त रोकिँदैन नि त।
हो, आउने त उति एकदम हो
त्यसैले गर्दा कतै औपचारिकताका लागि मात्र सामुदायिक विद्यालयमा धेरै प्रक्रियाहरू भएको कारणले गर्दा एउटा औपचारिकता मात्र निभाउनु खोजेका कारणले गर्दाखेरि वास्तविक नतिजा नदेखिया हो कि?
हो हो, त्यो अलिअलि कमजोरी त हाम्रो पनि नभए होइन। हामी पनि अब के भने गाउँघरमा डुल्ने क्रम एक दिन गयो, किनभने हामी प्रचार गऱ्यौँ, ल विद्यार्थीलाई पठाउनुहोस् भन्यौँ, जति मेहनत गर्नु पर्थ्यो त्यति हामीले पनि गरेनौँ। त्यो सत्यता
सामुदायिक विद्यालयको धेरै प्रचार प्रसार शैली के देखाएको छौँ भने यसो एक दिन चाहिँ अटोमा बाइकमा सर्र डुल्यो, नमस्कार नमस्कार भन्दै गाउँघरतिर गयो, त्यसपछि चाहिँ वास्तविक रूपमा त्यहाँ छलफल गर्नु छैन, केही छैन, यसो एक घन्टामा चाहिँ पुरै गाउँभरि प्रचार गरेर आउने क्या।
हो, त्यो म स्वीकार गर्छु, त्यो कुरा म स्वीकार गर्छु। के भने यो प्रचार प्रसार गरेर भर्ना अभियानका लागि गयो भन्ने मात्रै बनाउने र गहिराइमा गएर के हो त तथ्य भन्ने पत्ता नलगाउने, त्यो हामीहरूको पनि कमजोरी छ, शिक्षकहरूको पनि। अन्य अब संस्था छ, वडाले पनि त्यत्तिकै चाहिँ जागरुक हुनु पऱ्यो। तपाईँ शिक्षक अभिभावक छ, विवेश छ, हामी शिक्षक छौँ होइन, सबै लाग्यो भने हुने। अब यहाँ के छ भने दुई चारजना टिचर गयो, टिचरमा पनि सबै जान्दैनन्, फेरि प्रधान अध्यापक चाहिँ मुख्य जिम्मेवारी हुने भयो।
प्रधानाध्यापकको मुख्य जिम्मेवारी हुन्छ
अनि अन्य चाहिँ दुई चारजना उनका चाहिँ साथीहरू ल जाउँ सर भने दुई चारजना गए, अरू चाहिँ बसेका छन् गाउँमा होइन।
त्यो यसो प्रक्रिया पुरा गर्नलाई मात्र।
पुरा हो, यो चाहिँ कमजोरी चाहिँ छ एकदम,
अब यस्तै यस्तै कमजोरी तपाईँहरूलाई खोतल्दै जाने हो भने भित्री रूपमा वास्तविकता छलफल गर्दै जाने हो भने तपाईँहरूको हजारौँ कमजोरी भेटिन्छन् क्या।
हो
तर मैले शिक्षकलाई चाहिँ आरोप लगाएको मेरो त्यस्तो कुनै ऊ होइन, हो कि होइन सर भन्नुहोस् त?
एकदम एकदम नै नै एकदम ठिक छ। त्यो आरोपभन्दा पनि हामीले त्यो सहनै पर्छ, किनकि हाम्रो ती कमजोरी छन्, कमजोरी भए त सहनु पऱ्यो नि, कमजोरी छन् नि त। अब मैले भने नि एकजना हेड सर भयो भने उसैले मात्र गर्छ, एकजना वडा अध्यक्ष भयो भने उसैले गर्छ, विवेश गयो भने उसैले गर्छ, सिए सङ्घ भयो भने उसैले गर्छ भने जो नेतृत्वलाई मात्र चाहिँ हामी जो चाहिँ मान्छौँ, यो नेतृत्वलाई मात्र हामी उसैले गर्नुपर्छ भन्ने धारणाको विकास जो छ नि त्यसले चाहिँ सम्भावना हुँदैन।
भनेको स्कुल बिग्रेको, सामुदायिक विद्यालयहरू बिग्रिन लाग्यो यही कारण
यो कारण सबै लाग्नु पऱ्यो, सबैको हात अहिले 5वटा औँला छ मेरो, मुठी बटारे पनि एकजुट भयो नि त, एक्लै एक्लै भयो भने त यसले काम गर्दैन। त्यस्तै नै यो संस्था हो कि संस्थाप्रति सबै उत्तरदायी हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो। तपाईँ यो विद्यालयको सूचना अधिकारी पनि हुनुहुन्छ।
हो एकदम।
अब यो विद्यालयलाई कसरी सुधार्ने त? जिरो नतिजाबाट कसरी चाहिँ फड्को मार्ने, माथितिर ल्याउने त?
अब सुधार्नका लागि हजुरको सुधार्नका लागि हामीले अभिभावकहरूसँग छलफल गर्नु पऱ्यो।
अभिभावकै आइदिएन भने के गर्नुहुन्छ?
अभिभावकहरूलाई छलफल गर्न लागि टोल टोलमा गएर गर्नुपर्छ। यो चाहिँ विद्यालयमा आउला र हामी छलफल गरौँला र हाम्रो सुधार होला भन्ने कुनै पनि अर्थ छैन। यो टोलमा 10का विद्यार्थी अथवा 8का विद्यार्थी, जसो हामीले मेन भने 10 र 8लाई फोकस गर्ने हो भने पनि 5लाई 8लाई 10लाई फोकस गर्ने हो, त्यो विद्यार्थी कुन एरियामा बढी छ त्यहाँ गएर हामीले त्यहीँ भेला राखेर हामीले चाहिँ काम गऱ्यौँ भने अलिकति होला जस्तो लाग्छ। किनभने जागरण होला, उनीहरू चाहिँ ए मेरो विद्यार्थी त ऊ भएर आज सर, मैले भने नि सरहरू गयो भने आज सरहरू मेरो विद्यार्थीले कमजोरी गरेर आयो भन्ने उनीहरूमा पनि पर्छ र हामीले त्यही मोटिभेसन गरेर यसरी जानु पऱ्यो। तपाईँहरू पठाइदिनु पऱ्यो, हामी चाहिँ पढाइदिन्छौँ। अन्य ठाउँ अन्य चाहिँ समय लिएर भए पनि हामीले चाहिँ अब यो बेइज्जत जो भएको छ त्यसलाई इज्जतमा राख्नका लागि सरहरूले पनि चाहिँ ओभर टाइम पनि पढाइदिनु पर्छ जस्तो लाग्छ मलाई।
अब यो
अनि हेर्नुहोस् अर्को कुरा के छ भने 8मा हेर्नु 70-80 जना छ, अब एउटै क्लासमा खुलिएको छ, त्यसमा के पढाउला? अगाडिबाट सरहरूले पढायो भने पछाडि चाहिँ हल्ला भइरहेको हुन्छ उनीहरूलाई, किनकि पढ्नुपर्छ भन्ने मानसिकता नै छैन नि विद्यार्थीमा। त्यो जागरण गर्नका लागि अभिभावकले जागरण गर्नु पऱ्यो, विद्यार्थीलाई पनि जागरण गर्नु पऱ्यो। अनि त्यो एउटै सङ्ख्यामा 70-80 जना 100 जना छन्, अब त्यो 100 जनालाई कसरी मेकअप गर्ने, कसरी पढाउने त? कतै पनि नभए भने सासै फेऱ्यो भने पनि चाहिँ हल्ला भइहाल्छ, त्यसले सम्भावना छैन। त्यो बरु चाहिँ हामीले एउटा टिचरलाई थपेर हुन्छ कि स्कुलबाट हुन्छ कि नगरपालिकासँग मागेर हुन्छ कि कसरी हुने हो त्यो चाहिँ, अथवा वडासँग मागेर हुन्छ कि होइन, त्यसलाई दुई फ्याक गरेर चाहिँ कम सङ्ख्यामा पढाउने म चाहिँ सल्लाह त सरलाई पनि गरेँ मैले अस्ति सरलाई होइन। त्यो एउटैमा चाहिँ हुँदैन, धेरै हल्ला हुन्छ हेर्नुहोस्। अब त्यो अलिकति गाह्रो छ, त्यो गर्नुपर्ने हो।
कतिपयलाई यो हामी कक्षा कोठामै आएर अन्तर्वार्ता लिइराख्दाखेरि पढाउँदाखेरि डिस्टर्ब गर्यो भन्ने पनि लागिरह होला तपाईँलाई। तर यो हामीले छ नि सामुदायिक विद्यालयहरूमा अब बाहिरबाट अफिसमा बसेर समाचार लेखेर सुधार हुनेवाला छैन। अब ठाउँमा आएर कक्षा कोठामै आएर यसरी नै सोध्नुपर्ने जरुरी छ क्या। तब मात्र केही अलिकति उहाँहरूलाई भनौँ न सुधार्नु स्वीकार्नु भयो भने उहाँहरूले केही कमी कमजोरीहरू छन् भनेर हो, ती कमी कमजोरीहरू स्वीकार्ने मात्र होइन कि अब सच्याउनतिर पनि उहाँहरूले लाग्नुपर्छ। त्यसको लागि हामी यसै गरी आएर चाहिँ कक्षा कोठामै प्रश्न सोध्नु हामीले जायज ठानेर चाहिँ हामी कक्षा कोठामा आएको। यद्यपि 5-10 मिनट तपाईँको डिस्टर्ब गरेँ, यसको लागि चाहिँ क्षमा चाहन्छु।
नै त्यसको लागि केही छैन, त्यो हामीलाई पनि अलिकति ज्ञान हुन्छ, हामीले पनि गर्नुपर्छ भन्ने धारणाको विकास हुन्छ, त्यसको लागि हामी केही मान्दैनौँ, त्यो ठिक छ।
र जनकल्याण माध्यमिक विद्यालय साथसाथै सामुदायिक विद्यालयको कस्तो खालको समस्या, अचम्मको समस्या देखिया छ कि यसलाई समस्या भन्ने कि अब अवसर भन्ने कि के भन्ने है। हामी भर्खर 3 क्लासमा पुग्यौँ, त्यहाँ 5 जना विद्यार्थी छ। तर हामी यही विद्यालयको फेरि 3 कक्षाभन्दा अलिक माथि आएर हामी चाहिँ अब 8 कक्षामा प्रवेश गर्दैछौँ। 8 कक्षामा कस्तो छ विद्यार्थी सङ्ख्या यहाँ हेर्नुहोस्। अब तपाईँहरू चाहिँ हामी अब 8 कक्षाभित्र प्रवेश गर्दैछौँ। ल हेर्नुहोस्, 8 कक्षामा विद्यार्थीहरू बस्ने ठाउँ छैन, यति ठुलो कोठा छ, यो पुरै प्याकाप्याक छ। यहाँ विद्यार्थी सङ्ख्या हेर्नुहोस् त, सबैतिर यहाँ पनि पुरै विद्यार्थी, यता पनि पुरै। त्यहाँ सानो क्लासहरूमा हेर्ने हो भने 5 जना, 6 जना, 8 जना, 10 जनाभन्दा बढी विद्यार्थी छैनन्। तर 8 कक्षामा यत्रो विद्यार्थीहरू छन्। अब एकजना शिक्षकले यति धेरै विद्यार्थीलाई कसरी पढाउने? होमवर्क चेक गर्दाखेरि 45 मिनटको पिरियडमा अनि कसको चाहिँ होमवर्क चेक गर्ने, कसरी चेक गर्ने? सर यसरी आँखाले हेर्दा पनि लगभग लगभग धेरै टाइम लाग्ने जस्तो अवस्था देखिन्छ। भनेपछि अब यो सामुदायिक विद्यालयहरूको अवस्था त एकदमै सुधार गर्नको लागि धेरै ठाउँहरू छन् यहाँ। अब हेर्नुहोस् त, अब हामी थोरै सरसँग कुरा गर्छौँ। वास्तवमा यो पीडा यति धेरै विद्यार्थीलाई एकैचोटि पढाउँदाखेरि कस्तो छ? हार्दिक स्वागत छ हजुरको, शुभ नाम सर?
धन्यवाद। म नरेन्द्र ओड।
अब हामी विद्यार्थी यति धेरै विद्यार्थीहरूको बिचमा छौँ। हेर्नुहोस्, कक्षा 3 मा गयो हामी 5 जना विद्यार्थी छन्। यो कक्षामा 8 कक्षामा कतिजना विद्यार्थी छन् सर?
81 जना यहाँ भर्ना छन्। आज 7 जना अब्सेन्ट छन्, बाँकी चाहिँ उपस्थित छन्। बस्न अलिकति गाह्रो छ सङ्ख्या हिसाबले र पढाउनलाई पनि अलिकति समस्या छ, आवाज धेरै गर्छन् हैन, त्यही पनि जे न त्यही नै काम चलाइराखेको राखिएको छ।
अब 3 कक्षामा 5 जना विद्यार्थी छन्, 8 कक्षामा पुग्ने बित्तिकै 81 जना। यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ कसरी आउँछन् सर? जस्तो तपाईँको यहाँ हेर्ने हो भने 5 कक्षासम्म त विद्यार्थी सङ्ख्या छैन, माथि यत्रो छ, यो कस्तो हो विद्यार्थी सङ्ख्या? म बुझ्दै बुझेन।
यो अरू विद्यालयहरूबाट पनि 5 कक्षासम्म रहेका विद्यालयहरू छन् वरिपरि, त्यहाँबाट 6 मा भर्ना हुन आउँछन्, त्यस कारणले गर्दा यो सङ्ख्या बढ्छ।
अनि पढाउनु कतिको गाह्रो भइरहेको छ सर? 81 जनालाई 45 मिनटको पिरियड हुन्छ होला।
गाह्रो त गाह्रै छ, तर पनि अब सीमित स्रोत साधनले बढीभन्दा बढी कसरी गर्न सकिन्छ त्यसो प्रयत्न गरिएको छ।
जस्तो हजुर म्याथ पढाउँदै हुनुहुन्छ होइन, म्याथमा चाहिँ होमवर्क चेक गरिराख्नुपर्ने हुन्छ, एक पिरियडमा भ्याउँछ त होमवर्क चेक गर्न?
अब कस्तो गरिन्छ भने एउटा क्वेसन बनाइन्छ र त्यसपछि त्यही अनुसारको अर्को क्वेसन, जस्तो ख नम्बर, आज क नम्बर बताइयो, ख नम्बर चाहिँ यिनीहरूलाई गर्न दिइएको छ, केहीले देखाइसकेका छन्, केही गर्दैछन्।
तर 81 जनाको सबैको चाहिँ राम्रोसँग चाहिँ यदि उसले सही गलत के गरिरहेको छ भनेर चाहिँ अब म्याथमा चाहिँ प्लस माइनस सहित हेर्ने हो भने त सायद 45 मिनटमा त भ्याइँदैन होला।
गाह्रो त गाह्रो हुन्छ, लक्ष्य अनुसारको हुँदैन, तर न्यूनतम चाहिँ हुन्छ।
यसरी अनि हाम्रो गुणस्तरीय शिक्षा दिन सम्भव हुन्छ त सर?
गाह्रो छ, गाह्रो छ। अब घरको काम चाहिँ हेर्न गाह्रो छ, क्लासमा त अलिअलि हेरिन्छ।
हल्ला कतिको हुन्छ? यति विद्यार्थी गर्मी पनि फेरि त्यस्तै छ होइन, गाह्रो।
हल्ला हुन्छ, हल्ला हुन्छ, तर अलिकति जोरले कराउनुपर्छ, हल्ला नगर भनेर, त्यो बहुत गाह्रो छ।
ल अब तपाईँहरूलाई एउटा कुरा त अब हाम्रो सरकारी नियमअनुसार कानुनअनुसार चाहिँ 8 कक्षामा कति विद्यार्थी एकजना एउटा क्लासमा तपाईँले कतिजना विद्यार्थीलाई पढाउनु पर्ने?
50 जना जति ठिकै हुन्छ, 50 जना जति ठिकै हुन्छ। अब स्ट्यान्डर्डै गर्ने हो भने 30 जना हो। अब
ल हेर्नुहोस् त, यो त गाह्रो भयो। अब तपाईँले
नेपालकै हिसाबले 50 जना राख्नु भन्ने छ।
50 जना राख्नुपर्ने ठाउँमा 81 जना एउटै कक्षामा यसरी ठेलामठेल पारेर हामी पढाइरहेको छौँ भने अब मैले फेरि यही सन्दर्भमा तपाईँलाई सोधेँ, भर्खर अघिल्लो साल एसईमा 0 नतिजा आएछ। अब भन्नुहोस् त्यसो भएपछि कारण त हामीले थाहा पाइसक्यौँ किन 0 आउँछ भन्ने कुरा, तर गत वर्षको त स्थिति फरक छ फेरि, किनभने कक्षा 10मा चाहिँ 3 जना मात्र विद्यार्थीहरू छन्। यस हिसाबले भन्दाखेरि अब 0 नतिजा किन आयो त अघिल्लो वर्ष?
अब यो के हुनसक्छ भने म पनि भर्खर भर्खर आएको मान्छे, अब केही विद्यार्थीहरू पनि अब यताउता आउँदाखेरि सही किसिमले तल्लो कक्षाबाट र सही मेहनत नगरे पनि हुनसक्छ। अर्को कुरा, दोस्रो कुरा, अब यो पढाइको व्यवस्थापन गाह्रो अवस्था भइरहेको छ। सङ्ख्या हिजो योभन्दा पहिले पनि त्यही 82 थिए, कक्षा 8मा 82 थिए, अब अहिले 81 जना भर्ना भएका छन्। अब आउने चाहिँ कहिले आज 7 जना मात्र अब्सेन्ट छन् होइन, तर हिजो चाहिँ 20 जना अब्सेन्ट थिए, अघिल्लो दिन सुरु दिन चाहिँ 42 जना अब्सेन्ट थिए।
81 जना 42 जना एब्सेन्ट थिए।
यो हिजो छोडेर, मतलब हिजो छुट्टी भयो, अघिल्लो दिन भयो, त्योभन्दा अघिल्लो दिन भइरहेछ।
हो, बुझ्यो।
मैले यहाँ भन्न खोजेको कुरा के भनेपछि विद्यार्थीहरूको नियमितता अलि कम छ। एउटा कसै दिन कोही आउने, कसै दिन नआउने, यो पनि छ। अब ठिक्क शुक्रबार यस्तो शनिबार भयो, बिदाको दिन भयो, यो अर्को दिन खुल्ने दिन चाहिँ सङ्ख्या धेरै घटेर आउँछ, यस्तो खालको स्थिति छ।
विद्यार्थीहरू नियमित कक्षामा आउँदैनन् यसको मतलब।
नियमित छैन। अब यो त सिरियली जाने कुरा हो। आज पढेको कुराले भोलिका लागि सहयोग गर्छ, भोलिकाले पर्सिका लागि सहयोग गर्छ। आज छुट्यो भने त यो च्याप्टरभरि उनीहरूलाई केही पनि थाहा हुँदैन।
अब एउटा कुरा कस्तो छ भने सर, संस्थागत विद्यालयतिर विद्यार्थीहरू बढी छन्, सामुदायिकमा कम छन् भनिरहेको थियो, तर सामुदायिकमै हामी कक्षा 8मा यति धेरै देखिरहेको छौँ। कतै यो सानो क्लासमा चाहिँ संस्थागततिर बोर्डिङ स्कुलतिर जाने, अनि हामी 8 क्लासदेखि 7 क्लासदेखि चाहिँ सामुदायिकतिर आउने, यो कस्तो छ प्रवृत्ति? यो प्रवृत्ति कस्तो देख्नु भएको छ हजुरले?
6 क्लासदेखि आइरहेका छन् विद्यार्थीहरू।
ए भनेको सानो क्लासमा चाहिँ प्राइभेटतिर जाने, पछि चाहिँ फेरि सामुदायिकमै आउने।
अब के हो उहाँहरूको सोचको बारेमा त भन्न सकिएन होइन। केयर त हाम्रो पनि यहाँ राम्रै भइरहेको छ, तर अब के सोचको कारणले हो, अब त्यो सामुदायिकतिर भन्दा पनि बोर्डिङतिरै जाउँ कि भन्ने उनीहरूको सोच हुन्छ कि जस्तो लाग्छ।
अन्त त
अभिभावकको सोचको कारणले सङ्ख्या घटेको हो जस्तो मलाई लाग्छ, पढाइको स्तरको कारणले घटेको जस्तो लाग्दैन।
अब पोहोर साल तपाईँको यहाँ 8 क्लासमा 82 जना पढाएर कतिजना पास भयो हुन्छ सर?
अहिले भएका त 11 जना हुन्, तर पनि अब त्यति उपस्थिति चाहिँ न्यूनै छ, धेरै कम हुन्छ।
अब गाह्रो छ त्यसो भए यिनलाई अनुशासन,
अहिले पनि उपस्थिति चाहिँ त्यस्तै भइरहेको छ, जिगज्याग भइरहेको छ।
यसलाई नियमितता गर्नलाई के गर्नु पर्यो त?
आउँछन्,
हामीले गर्न सक्ने अवस्था छैन सर स्कुलले कि,
अब दोस्रो तेस्रो दिन फेरि आइहाल्छन् होइन। हामीले गर्ने भनेको त जस्तो कोही विद्यार्थी लामो समयसम्म एक हप्तासम्म आएन भने हामी सोध्छौँ किन आएन, यी विद्यार्थीहरूमध्ये नै नजिक नजिकका विद्यार्थी छन्, त्यो किन आएन भन्छौँ। जब एकजना विद्यार्थीको बारेमा मैले हिजो अस्ति पनि सोधेको थिएँ, त्यो किन आउँदैन भनेर, त्यो लामो समयसम्म नआउनाले गरे हो। तर यिनीहरूको कस्तो छ भने एक दिन अब्सेन्ट भयो, दोस्रो दिन भयो, तेस्रो दिन पुगिहाल्छन्, फेरि अझ दुई दिन उपस्थित भयो, फेरि अझ फेरि अर्को दिन चाहिँ फेरि अब्सेन्ट हुन्छन्। यो झिकझ्याक टाइपको यिनीहरूको उपस्थिति भइरहेछ।
त्यसले गर्दा पनि नतिजा कमजोर आइरहेछ। अब यो खासमा हामीले यसलाई चाहिँ सेक्सन बनाएर अलग अलग बनाएर भनौँ न पढाउन सक्ने अवस्था छैन कि के छ सर स्कुलमा? त्यो गर्दाखेरि त राम्रो हुन्थ्यो होला।
विषयगत शिक्षकहरूको सङ्ख्या अलिक कमै छ, तहगत विषयगत शिक्षकहरूको सङ्ख्या कम छ। यो 8 क्लासमा सेक्सन खोल्ने हो भने अलिकति केही लगानीको आवश्यक पर्छ, शिक्षकको दरबन्दीको आवश्यकता पर्छ।
हो। अब यहाँनिर उहाँले यति भनिसकेपछि यसमा फेरि अहिले सामुदायिक विद्यालयको आर्थिक रूपमा त्यति धेरै सम्पन्न पनि छैनन्, फेरि विद्यार्थीबाट पैसा उठाउनु भने पाइँदैन सामुदायिक विद्यालयमा। त्यो हुँदाखेरि विद्यालयले आफैले सेक्सन छुट्याएर अलग अलग पढाउन सक्ने अवस्था त्यो देखिँदैन। अब यसमा भनेको धनगढी उपमहानगरपालिका अहिले शिक्षाको अधिकार चाहिँ उपमहानगरपालिकामा छ भनेको उपमहानगरपालिकाले चाहिँ अब हेर्नुहोस् यति धेरै विद्यार्थीहरू अहिले राम्रोसँग देखाउनु होला है सबैले, यो हाम्रो मेयर साहबले, शिक्षा शाखा प्रमुखले सबैले यो भिडियो हेर्नुहुन्छ होइन। उहाँले हेरिसकेपछि अब यत्रो 81 जनालाई पढाउँदाखेरि कसरी चाहिँ शिक्षकले राम्रो पढाउन सक्नुहुन्छ? ल हेर्नुहोस् त, एकचोटि आउँदा यति धेरै विद्यार्थीहरू एकैचोटिमा कसरी उहाँहरूलाई चाहिँ सिकाउन सकिन्छ त? यो नेपालको कानुन अनुसार पनि मिल्छ त यति धेरै 81 जना एउटैमा राख्न? तर पनि विद्यालयको बाध्यता छ, शिक्षक छैनन् हो। त्यसैले अब धनगढी उपमहानगरपालिकाले पनि विद्यार्थी सङ्ख्या हेरेर कुन ठाउँमा चाहिँ कसरी चाहिँ दरबन्दी मिलान गर्नुपर्ने हो होइन, कुन ठाउँमा कति सेक्सन बनाउनु पर्ने हो त्यो चाहिँ तोक्नु पऱ्यो क्या, त्यो अनुसार हुनु पऱ्यो। उपमहानगरपालिकाको यत्रो करोडौँ रुपियाँ शिक्षामा खर्च भइरहेछ भने कम्तीमा यसलाई हामी चाहिँ एउटा सही तरिकाले प्रयोग गरौँ न त। यी विद्यार्थीहरूलाई अब 81 जनालाई एउटै कक्षामा कोचेर पढाएर पनि अनि नतिजा कसरी राम्रो आउँछ त? हो। यसैले पनि हामी कक्षा कोठामै आएर विद्यार्थीहरूको उहाँहरू पढिराख्नु भएको थियो, उहाँहरूलाई डिस्टर्ब गरी गरी हामीले रिपोर्टिङ गर्नुको कारण यही हो कि वास्तविक कुरा सुधारको लागि चाहिँ हामी सुधार गरौँ, काम गर्नु पऱ्यो सुधार हुने ठाउँमा। त्यसैले चाहिँ यो कुरामा चाहिँ धनगढी उपमहानगरपालिका ध्यान जाओस्। यहाँ मात्र होइन, हरेक अरू अरू स्कुलहरूमा पनि यस्तै खालका समस्या हुन्छ, यी समस्या समाधान गर्नुपर्छ। र अन्तिममा के भन्नुहुन्छ सर हजुरले? अब मैले जिरो नतिजा आयो तपाईँहरूले पढाउनु भएन भनेर धेरै कुरा भन्ने ठाउँ त देखिनँ, किनभने यत्रो विद्यार्थी छन्, तपाईँहरूलाई पनि गाह्रो रहेछ।
अब सुधार गर्नको लागि अब सीमित स्रोत साधनले बढी उपलब्धि गर्न गाह्रो चाहिँ छ, तर यो क्षेत्रमा चाहिँ जनशक्ति चाहिँ 81 ल्याउनु पनि गाह्रो हुन्छ कि, जस्तो गणित विज्ञान जस्ता विषयका टिचरहरू पनि पाउन गाह्रो, र भएका दरबन्दीहरू काटिदिँदाखेरि जसो अहिले सङ्ख्या कम भयो काटिदिने, विषयगत दरबन्दी काटिदिँदाखेरि त्यसरी उपयुक्त हुँदैन।
किनभने जनसङ्ख्या छ, जनसङ्ख्या अब दायाँ बायाँ गएको हुनसक्छ, त्यो त सरकारी विद्यालयमा आउन सक्छ। त यस्तो खालको जस्तो शिक्षक बैङ्कका कुराहरू पनि आइरहेका छन् होइन, त्यस्तो खालको स्थितिले नगरपालिकाले केही गर्न सक्यो भने अहिले जो यो सङ्ख्या छ भने अहिले तत्काल यहाँ चाहियो, यो आर्थिक यो शैक्षिक सत्रमा चाहियो भने यो शैक्षिक सत्रमा यो विद्यालयलाई दिने, जहाँ मलाई आवश्यक छ त्यस्तो शिक्षक बैङ्कको स्थापना गरियो भने गुणस्तर सुधार गर्न सकिन्छ। जस्तो 40-41 जना यो दुईवटा सेक्सनमा गर्न सक्यो भने हामीले 7 पिरियड बढ्यो, 7 पिरियड भनेको लगभग झन्डै दुईवटा शिक्षकको आवश्यकताको कुरा हो, फेरि विषयगत चाहिन्छ। यो कारणले गर्दाखेरि सुधार गर्नुपर्ने अवस्था के हो भने जहाँ जे जस्तो आवश्यक छ स्रोत साधनको परिपूर्ति गर्नुपर्यो।
ल ठिक छ। अब हामी थोरै विद्यार्थीलाई कतिको गाह्रो भइरहेछ कि कस्तो भइरहेछ भनेर यसो केही कुराहरू सोध्छौँ। अब हामी हेर्नुहोस्, यो विद्यार्थीहरू ठुलो कक्षामा चाहिँ 81जना एउटै कक्षामा छन् होइन। हामी थोरै विद्यार्थीलाई सोध्न गइरहेछौँ। नानुको नाम के हो?
भावना विष्ट।
अनि यो कक्षामा सरले अगाडि पढाएको सुनिन्छ, पढाउँदाखेरि हल्ला कतिको हुन्छ के
हल्ला हुन्छ तर सुनिन्छ।
पढाइ त्यस्तो गाह्रो त छैन, यति धेरै विद्यार्थीहरू एउटामा छन्, कतिको अप्ठ्यारो हुन्छ कि कस्तो हुन्छ?
गर्मी हुन्छ गर्मी।
पढ्न साह्रै गर्मी हुन्छ। अनि यसमा चाहिँ त्यस्तो धेरै नबुझिने सरले होमवर्क चेक गर्न भ्याउनुहुन्छ?
कहिलेकाहीँ।
कहिलेकाहीँ मात्र भ्याउनुहुन्छ? ल हेर्नुहोस् त, अब हामीले शिक्षकहरूलाई पनि भन्ने बाटो, ल ठिक छ बस्नु, शिक्षकहरूलाई पनि भन्ने ठाउँ देखेनौँ क्या, किनभने यत्रो विद्यार्थी छन्, उहाँहरूको पनि पीडा छ। 45 मिनट समय सीमित छ, 81 जना भनेको त धेरै हो विद्यार्थी सङ्ख्या। त्यसैले यो ठाउँमा चाहिँ सुधार गर्नको लागि अब विशेष गरेर धनगढी उपमहानगरपालिकालाई हामी अनुरोध गर्दछौँ। र अन्त्यमा मैले फेरि पनि भने, कक्षामा पढाउँदै गर्दाखेरि आएर डिस्टर्ब गर्यो भन्ने खालका कुराहरू चाहिँ प्लिज कमेन्टमा नलेखिदिनु होला, किनभने हाम्रो बाध्यता हो कि कक्षा कोठामा भएको समस्या देखाउनलाई यही कक्षा कोठामा आउनुपर्छ। समस्या कक्षा कोठामा नआइकन समस्या देखाउन सकिँदैन। त्यसैले हामी थोरै बहिनीहरू कोही कुरा गर्ने हो, थोरै केही कुराहरू राख्नु हो। हजुरको नाम?
आशिका विष्ट।
कस्तो छ? 81 जना पढिराख्नु भएको छ, पढाउन यहाँ कतिको गाह्रो हुन्छ?
सरहरूलाई त गाह्रै हुन्छ, तर विद्यार्थीहरू धेरै हल्ला गर्छन् अनि आधी पढ्नेवाला विद्यार्थीलाई पनि बुझ्न गाह्रै हुन्छ।
गाह्रो छ होइन त्यसो भए। अब यसको लागि के गर्यो भने सजिलो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
सेक्सन छुट्याएपछि राम्रो हुन्थ्यो।
सेक्सन छुट्याएपछि सजिलो हुन्थ्यो होइन? ल ठिक छ, ल धन्यवाद हजुरलाई है। ल हेर्नुहोस्, विद्यार्थीहरूबाट पनि यो कुराहरू आएको छ। अब समस्याहरू यही हो, मेन कुरा भनेको त अब उहाँहरूले 81 जना पढाएर तपाईँ राम्रो नतिजा ल्याउनुहोस् भनेर भन्ने प्रश्न सोद्धाखेरि हामीलाई पनि अलिकति अप्ठ्यारो चाहिँ त्यो महसुस भयो होइन। ठिक छ सर, हामीलाई समय दिनुभयो हजुरले, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। ल
ल धन्यवाद, धन्यवाद यहाँहरूलाई पनि हाम्रो कुरालाई सुनिदिनु भयो, राखिदिनु होला।
हस्, धन्यवाद सर। ल र अब यो विद्यालयको कक्षा कोठाको अवस्था पनि यहाँहरूलाई हामीले देखाइसक्यौँ, शिक्षकहरूसँग पनि कुराकानी गरिसक्यौँ। र अब हामी अन्तिममा चाहिँ यस विद्यालयका प्रधानाध्यापकसँग चाहिँ प्रश्न गर्न गइरहेका छौँ। वास्तवमा शून्य नतिजा, त्यसपछि कुनै क्लासमा 5 जना विद्यार्थी छन्, कुनै क्लासमा 81 जना विद्यार्थी छन्, यो खालको चाहिँ एउटा कक्षा विद्यार्थी सङ्ख्यामा पनि धेरै फरक देखिएको छ होइन। यो विषय यावत विषयमा चाहिँ हामी यस विद्यालयका प्रधानाध्यापकसँग प्रश्न गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ हजुरको, शुभ नाम छ?
धन्यवाद। मेरो नाम अङ्गद भण्डारी। म यस विद्यालयको यही वैशाखदेखि चाहिँ हेडमास्टरको रूपमा कार्यरत रहेको छु। पूर्व चाहिँ शिक्षक, यसै विद्यालय शिक्षक।
ल ठिक छ। अब तपाईँ वैशाखदेखि हुन त तपाईँको त अघिल्लो शैक्षिक सत्रमा त तपाईँ नेतृत्वमा त हुनुहुन्थेन, तर शिक्षकको रूपमा यहाँ हुनुहुन्थ्यो। गत वर्ष मैले यहाँबाट सुरु गरेँ, गत वर्ष तपाईँहरूले के पढाउनु भयो? नतिजा शून्य आयो, एकजना पनि पास गर्न सक्नु भएन। गत वर्षको तपाईँहरूको शैक्षिक क्रियाकलाप त शून्य देखियो त।
देखियो, शून्य देखियो। काम त हामीले गरेकै हो के अरे, गर्दा गर्दै पनि शून्य देखियो। यो शून्य चाहिँ के हुन्छ भने अरू सेक्टर जस्तो थोरै पनि परिणाम निस्किँदैन। यो शिक्षा क्षेत्रमा चाहिँ नि अब हामीले अरू सेक्टरको जस्तो चाहिँ नि काम नदेखिने भएर शून्य नै छ, हाम्रो कमजोरीको रूपमा रहेको छ नि, स्वीकार गर्छौँ।
त्यसलाई भनेको नतिजा शून्य आउनुमा तपाईँहरूको कतै न कतै चुक्नुभयो, विद्यालय शिक्षकको कमी कमजोरी भयो, यहाँहरू स्वीकार्नुहुन्छ।
स्वीकार छ भने चुक्यौँ। अब चाहिँ नि अभिभावक चुक्नुभयो, विद्यार्थी चुकिए, शिक्षक पनि चुक्यौँ, हामी पनि चुक्यौँ। अर्को गल्ती चाहिँ देखिँदैन होइन, विद्यार्थीको पनि देखिने भएन, अभिभावकको देखिने भएन, हाम्रो चाहिँ गल्ती देखियो, चुक्यौँ, त्यसलाई स्वीकार गर्छौँ।
अब तपाईँहरूले गल्ती स्वीकार्नु पनि भयो, विद्यार्थीले के पाउँछन्, अभिभावकले के पाउँछन् तपाईँहरूले गल्ती स्वीकारेर?
अब स्वीकारेर पाउने भन्दा के भन्दा अब हामीले चाहिँ नि त्यसबाट केही न केही अब ज्ञान प्राप्ति गऱ्यौँ। बच्चालाई हामीले हेर्नु पर्दछ, रेखदेख सुरुवातबाटै गर्नुपर्छ भन्ने अभिभावकले चाहिँ सिकाइ भयो एक प्रकारको। विद्यार्थीले पनि हामीले चाहिँ नि नियमित रूपमा एकैचोटि झट्टै चाहिँ नि गर्न सकिने चिज होइन। यो चाहिँ नि 12 महिनामा हामीले थोर थोरो थोर थोरै चाहिँ नि गर्दै गऱ्यौँ भने सजिलो हुँदो रहेछ, पढ्नु सजिलो हुने, पास हुने रहेछ, पढ्दै पढेनौँ भने फेल हुँदो रहेछ भन्ने कुरा उनीहरूले बच्चाहरूले पनि सिके। र हामीले पनि के सिक्यौँ भने अब हामीले नपढाएको त होइन, विगतका वर्षमा पनि हामीले चाहिँ नि निकै चाहिँ 80जना, 90जना, 100जनामा हामीले पनि 25जना, 35जना, 40जना, 50जना पास गरेकै हो। यही स्पिडमा काम गरेका थियौँ, सेम काम गरेका थियौँ। तर चाहिँ नि हामीले पनि अब हामीले मात्रै गरेर चाहिँ नि नहुँदो रहेछ। अब हामीले अभिभावकलाई पनि सँगसँगै लानु पर्दो रहेछ। विद्यार्थी, अभिभावक र शिक्षकलाई चाहिँ नि अवेर नगरिकन उहाँहरूलाई चाहिँ हामीले नहिनाइकन उनीहरूलाई चाहिँ अवेर चाहिँ नगराइकन चाहिँ हामीले मात्रै पढाएर नहुँदो रहेछ भन्ने कुरा हामीले चाहिँ सिक्यौँ। हामीले सिकाइ भयो यसबाट
ठिक छ, हो, एकदम एकदम सिकाइ भयो तपाईँहरूलाई। किनभने यो भनिन्छ नि, जबसम्म मान्छेलाई ठेस लाग्दैन, ठक्कर लाग्दैन, तबसम्म दिमाग पनि आउँदैन। कहिलेकाहीँ भनौँ न ठेस पनि लाग्नुपर्ने हुन्छ, ठक्कर खानुपर्ने हुन्छ भन्ने हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ गत वर्ष लगभग 120 स्पिडमा कुदेका दुईवटा बाइकहरू एक आपसमा ठोकिँदाखेरि कस्तो हुन्छ, त्यस्तै झट्का तपाईँहरूलाई पनि लाग्यो।
झट्का लाग्यो। अहिले मैले 2066 देखि यो विद्यालयमा म कार्यरत छु। म सामाजिक शिक्षकको रूपमा चाहिँ नि सामाजिक अध्ययन विषय पढाउँछु। म चाहिँ 1देखि के अरे 9देखि 12सम्मै। तर पहिलो पटक चाहिँ यो झट्का लागेको मलाई चाहिँ नि हामीलाई।
अब पहिलो झट्का खाने बित्तिकै तपाईँ यो प्रधानाध्यापकको जिम्मेवारीमा पनि आउनु भएको छ।
हजुर।
अब यो त अब त यति ठुलो झट्का त लाग्दैन होला कि के छ सर अवस्था?
अब यस्तो हेर्नुहोस्, यो मौसम र चाहिँ नि यो रिजल्ट भन्ने चिज उस्तै हो। अब मलाई लाग्छ अब झट्का चाहिँ नि लाग्दैन, लाग्न दिँदैनौँ भन्ने हामी अहिले सबैले सिकेका छौँ। टिम यसरी लागिरहेछ।
ठिक छ, तपाईँहरूका जहाँ जे जे कमी कमजोरी भयो भने तपाईँहरूले चाहिँ कमजोरी भयो भन्ने महसुस गर्नुभएको छ, त्यो सुधारमा लाग्नुहुनेछ होइन। विशेष गरेर विद्यालयका समस्या भन्ने हो भने छोटकरीमा के चाहिँ छ सर, एकदम चुनौतीका कुराहरू के छन्? नयाँ प्रधानाध्यापक पनि हुनुहुन्छ यहाँ होइन।
अब ठ्याक्कै चुनौती भनेको त चुनौती त धेरै छन्। हेर्नु, चुनौती भनेकै धेरै भएर चुनौती भएको, नत्र समस्या मात्रै हुन्थ्यो। यहाँ चाहिँ के छ भने अब मेन भनेको त भौतिक पूर्वाधार छ। बाहिरबाट झट्ट हेर्दाखेरि भौतिक पूर्वाधार पर्याप्त मात्रामा देखिएको छ, तर हामीले ती भौतिक पूर्वाधारको प्रयोग चाहिँ नि गर्न चाहिँ कठिनाइ छ। त्यहाँभित्र डेस्क छैन राम्रो, बेन्च छैन राम्रो, बच्चाहरू यस्तो प्रचण्ड गर्मी छ, चिसो पनि त्यत्तिकै हुन्छ। तातो चिसोको चाहिँ नि जो हामीले गर्न सकेका छैनौँ। कम्तीमा चिसोको त हामीले जो तातो बनाउने त एकदमै त्यो एकदम बिल्कुल धेरै टाढाको कुरा हो। हामीसँग आर्थिक स्रोत पनि छैन, त्यस्तो कुनै पनि केही छैन। तर हामीसँग चाहिँ यो गर्मीका लागि जो 3-4 महिना जो गर्मी हुन्छ त्यसका लागि हामीसँग बिजुली बत्ती पङ्खा चाहिँ साह्रै समस्या छ, वायरिङकै समस्या छ। बिचबिचमा सानतिनो चाहिँ वायरिङहरूले जोडेको हुन्छ, अब भोल्टेजले चाहिँ कन्ट्रोल गर्दैन, जल्छ, पङ्खा चलाउन सकिरहेको छैनौँ। पङ्खा नचलाउन सक्दाखेरि बच्चाहरू चाहिँ असिन पसिन भएर चाहिँ नि उनीहरू हावा हम्किरहेका हुन्छन्, पढाइतिर ध्यानभन्दा पनि आफ्नो गर्मीतिर चाहिँ नि ध्यान दिइरहेका हुन्छन् तिनीहरूले चाहिँ त्यो भयो। अर्को भनेको हामीसँग खानेपानीको साह्रै समस्या छ विद्यालयमा। अर्को कुरा चाहिँ नि हामीसँग शौचालयको साह्रै समस्या छ। शौचालयको चाहिँ टटकारो चाहिँ समस्या अहिले तत्काल चाहिँ नि कुनै निकायले या चाहिँ सरकारी निकायबाट हुन्छ या कुनै दान दातव्यहरू त्यस्ता दाताहरूबाट चाहिँ हामीले कोही सहयोग पायो भने त्यो सहयोगलाई स्वीकार गर्न तयारी छौँ। टोयलेटको र खानेपानी र शौचालयको हामीसँग साह्रै समस्या रहेको छ।
अब धनगढी उपमहानगरपालिका जस्तो ठाउँमा एउटा भनौँ न स्कुलमा चाहिँ मावि 12सम्मको स्कुलमा टोयलेटको समस्या छ भन्नु भने यो अलिकति लज्जास्पद हुन्छ, किनभने यो त वडाको बजेटले पनि बनाउन सकिने कुरा हो, नभए उपमहानगरपालिकाले त यसमा बजेट हाल्न सक्छ। कि तपाईँहरूले पहल गर्नु भएन?
अब हामीले त पहल भनेको आएको बेलामा जानकारी गर्ने हो, हामीले लेखेर पनि जानकारी दिने हो। त्यो बाहेक त हामी के नै गर्न सक्छौँ र हरेक पटक धाउने कुरा त सकिँदैन। हामीले काम गर्नुपर्छ, पढाउनुपर्छ, त्यस कारणले गर्दाखेरि हामीले जानकारी गराइसक्यौँ।
उपमहानगरपालिकाको ध्यान जाओस् कि टोयलेटको चाहिँ विद्यार्थीलाई एकदमै समस्या छ, खानेपानीको समस्या छ, यी कुरा चाहिँ कसरी समाधान गर्ने त्यो कुराहरूमा उपमहानगरपालिकाले ध्यान दिने कुरा भयो। सामुदायिक विद्यालयमा नेपाल सरकारले चाहिँ नेपाली माध्यमबाटै पढाऊ भनेको छ कि के हामीले चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउन नसक्ने हो कि? यो अङ्ग्रेजी माध्यमबाट चाहिँ किन पढाइ हुँदैन हाम्रोमा चाहिँ भनौँ न, किन सुरु नगर्नु?
जस्तो अङ्ग्रेजी माध्यमबाट पढाइ नहुने भन्ने पनि होइन, धेरै स्कुलले गरिरहेका छन्, हामीले पनि गर्ने कि भन्ने चाहिँ सोचेको हो। अब नेपाल सरकारको शिक्षा ऐन अनुसार, नियम कानुन अनुसारको चाहिँ कुरा गर्ने हो भने त हामीलाई नत्र भने त अङ्ग्रेजी माध्यमकै सबै कुराहरू दिनुपर्ने हो। उसलाई अङ्ग्रेजी या नेपाली भन्ने चाहिँ केही छैन। नेपालीमै पढाइरहेको भएर ट्रेन्ड, पुरानो ट्रेन्ड थियो, अब यही अनुसार चाहिँ चलिरहेका छन्। अब बोर्डिङ स्कुलमा पनि अङ्ग्रेजी माध्यम भनेको मात्रै हो। हजुरहरू कतिको चाहिँ कक्षा कोठाभित्र पस्नु भएको छ, उहाँहरूले चाहिँ पढाउँदा उनीहरूले पनि सबै ठाउँमा चाहिँ सबै अङ्ग्रेजी माध्यममै पढाएको भन्ने छैन। कहाँनिर अब अङ्ग्रेजी त पढाउने नै भए, अरू विषय पनि त्यस्तो लाग्छ उहाँहरूले अङ्ग्रेजी पढाउँदा पनि नेपाली बोलेकै देख्छु म चाहिँ, बोलेकै हुन्छन्।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ सर, हामीलाई समय दिनुभयो।
धन्यवाद। हजुरहरूले पनि मेरो विद्यालयमा आएर मलाई पनि केही कुराहरू राख्ने अवसर दिएर, मेरा सहपाठी साथीहरूलाई पनि कुरा राख्ने अवसर दिएर र प्रत्येक कक्षा कोठामा गएर वास्तविकता बुझेर चाहिँ जानुभएको छ। यो म्यासेज चाहिँ नि आम पब्लिकलाई दिनुभएकोमा हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँ लगायत तपाईँको टेलिभिजन र हजुरलाई चाहिँ।